नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। यही जेठ 15 गते सरकारले आगामी बजेट पेश गर्दैछ। अर्थ मन्त्रालय करिब 10 खर्ब बराबरको बजेट ल्याउने तयारीमा जुटेको छ। सरकारले प्रस्तुत गर्ने आकार घट्दा बढ्दा जनता र बजेटमा चासो राख्नेलाई आश्चर्य र खुसी दुवै हुँदैन, किनकि हरेकलाई थाहा छ वर्षेनी सरकारले बजेटको आकार बढाउँछ तर उसको खर्च गर्ने क्षमतामा ह्रास आइरहेको छ। चालु आर्थिक वर्षको वृद्धि दर हेर्ने हो भने यो मात्र 0.47% छ। बजेटमा आकर्षक कार्यक्रम, मिठा शब्द, तर देशको अर्थतन्त्र, सरकारको खर्च गर्ने क्षमतामा ह्रास। यस्तो किन हुन्छ? बजेटका कार्यक्रममा खोट छन्, तथ्यपरक छैनन् या हाम्रो कार्यान्वयन क्षमता भद्रगोल छ? आज यिनै विषयमा कुराकानी गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ विश्लेषक अच्युत वाग्ले। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद।
आर्थिक वर्ष सकिनै लाग्दा वा भनौँ सरकारले बजेट पेश गर्ने तयारी गरिरहँदा बजेटका आकारलाई लिएर, सरकारको खर्च गर्ने क्षमतालाई लिएर, बजेटमा घोषित कार्यक्रमहरूको कार्यान्वयनलाई लिएर बहस खुबै चल्छ। तर नि जसरी बजेट निर्माण गरिनुपर्ने हो, बजेटलाई ड्राफ्ट गर्नु अघि जुन प्रकारको छलफल यसमा संलग्नता हुनुपर्ने हो, त्यो छलफलहरू, त्यस्ता ठोस बहसहरू चल्छ कि चल्दैन हामी कहाँ, के लाग्छ तपाईँलाई?
अब एउटा सकारात्मक कुरा यसपटकदेखि संविधानले नै बजेट प्रस्तुत गर्ने मिति तोकेको छ। यसमा व्यक्तिगत रूपले मलाई सन्तुष्टि के छ भने 7 वर्ष अघिदेखि मैले यो मिति तोक्नुपर्छ भनेर मैले भनेको थिएँ। त्यस 2 वर्षपछिदेखि भरतमोहनजीले पनि भन्नुभयो। अहिले सबैले त्यसलाई रियलाइज गरे, यो एउटा सकारात्मक पाटो हो र अब बजेट कहिले आउँछ भन्ने सामान्यतः अन्यलको अवस्था हटेको छ। यसलाई एउटा सुखद संयोगका रूपमा लिनुपर्छ। अब जहाँसम्म बजेट निर्माणको कुरा हो, यो बजेट हामीले राजनीतिक प्रणाली, बजेटका तीनवटा प्रष्ट आयामहरू हुन्छन्। एउटा यसको यो राजनीतिक दस्तावेज हो, यो एउटा मुलुकको आयव्ययको विवरण हो र यो एउटा मुलुकको चाहिँ नि योजना, कार्यान्वयन, दृष्टि, दूरदृष्टि, लक्ष्य, आकाङ्क्षा जे जे भने पनि त्यसलाई सम्बोधित गर्ने यन्त्र हो। र हरेक डेमोक्रेटिक प्रणालीमा बजेट निर्माण चाहिँ कहिले पनि सरप्राइज एलिमेन्ट, के आउला बजेटमा, कसरी होला, कसरी निर्माण हुन्छ भन्ने कुरा हुनु हुँदैन। त्यसको आधार भने चाहिँ पार्टीहरूको चुनावी घोषणापत्र हो र हुनुपर्छ। त्यसपछि त्यहाँबाट बिल्डअप हुँदै आउँदाखेरि के के कार्यक्रम आउलान्, करनीति कस्तो आउला, सांसदहरूले पैसा पाउलान् कि नपाउलान् भन्ने कुरा चाहिँ त्यो पार्टीले के भनेको थियो र त्यो कति इमान्दार ढङ्गले आएको छ भन्ने ढङ्गले त्यहाँ बेस भएर आउनुपर्ने हो। त्यो लोकतान्त्रिक अभ्यास अर्थतन्त्रमा लोकतन्त्रलाई समाहित गरेर लिएर जाने जुन अभ्यास हो त्यो कम भएको छ। त्यो एउटा पहिलो इम्पोर्टेन्ट कुरो हो। दोस्रो कुरा, हामी इन्स्टिट्युसन बिनाको बजेटको कुरा गरिरहेछौँ। अहिले जहिले पनि बजेट प्रस्तुत गर्ने बेला हुन्छ, हामी कति अङ्क, कति विनियोजन, कति चाहिँ भाग पर्यो परेन हेर्छौँ, तर के कुरा हेरिराखेका छैनौँ हामीले भनेदेखि यहाँ सबै सिंहदरबारमा संसदमा प्रस्तुत भएको बजेट मान्नुहोस्, त्यो एउटा ठुलो पुल हो, त्यो पोखरी ताल हो, त्यो स्रोतको, त्यो स्रोतको तालको पानी चाहिँ नि तिर्खाएको मान्छेसम्म पुग्ने च्यानल, जसलाई हामी इन्स्टिट्युसनल मेकानिजम भन्छौँ, त्यो लक्षित मान्छेसम्म पुग्ने च्यानल चाहिँ नि शून्य छ, छैन।
त्यही रुमलिरहन्छौँ हामी।
कहाँ छ त? कसैले मलाई देखाएन।
तालमा कति पानी छ भनेर बहस गर्नु बेकार हो होइन?
हामी सधैँ त्यही बहस गरिरहेछौँ, कति खर्च भयो, विकास बजेट यति खर्च भएन, साधारणमा यति भयो, कत्रो साइजको बजेट आयो भने त्यो तालको पानीमाथिको बहस हो। त्यो च्यानलाइज गरेर तिर्खाएको मान्छे जहाँ डिमान्ड छ त्यो डेभलपमेन्टको ग्रासरुट लेभलसम्म पुर्याउने मेकानिजम र मेकानिजमको एफिसियन्सी दुइटै, प्रभावकारिता, संस्थागत संरचना र त्यसको प्रभावकारिता दुइटैको उपस्थिति शून्य छ, वर्षौँदेखि शून्य छ। त्यो कहाँ कहाँ शून्य छ भन्नु होला तपाईँ। विगत 10 वर्षदेखि अर्थ मन्त्रालय नेतृत्वविहीन छ। नेतृत्वविहीन भने के भने त्यहाँ बडो असल मान्छे हुनु होला, असल राजनीतिज्ञ होला, असल राजनीतिज्ञ भएर मुटुको पनि अपरेसन गर्न त तपाईँ दिनुहुन्न नि, तपाईँको मुटुको अपरेसन गर्नलाई। भनेपछि मुलुकको अर्थतन्त्र चलाउने भन्ने कुरोको 80% टेक्निकल कुरा हो। अरू ठाउँमा
बढी राजनीतिक बनाइयो यसलाई।
टेक्निकल यसमा तपाईँले पब्लिक फाइनेन्स भन्ने कुरा, ग्रोथको कुरा, ग्रोथ पछिको इक्विटीको कुरा, इक्विटी पछिको जस्टिसको कुरा, त्यसका जुन प्रक्रियाहरू छन् त्यसलाई चाहिँ त्यहाँ अर्थ मन्त्रालयमा बसेर यसो ठिक्क लगाइदिएको भाषण पर्दिने मान्छेले हुँदैन। यो प्राविधिक हो र त्यो अर्थमा मैले नेतृत्वविहीन भनेको के भने बिचमा त रामशरण महतजी नै आउनुभयो भन्नु होला तपाईँ, त्यसपटक आउँदाखेरि उहाँ बडो अल्छी मानेर अर्थ मन्त्रालय आउनुभएको थियो, केही गर्नु भएन। त्यस यताको विगत 10 वर्ष यता त्यो संस्थागत संरचना शून्य छ। स्थानीय तहमा जहाँबाट विकासको माग सिर्जना हुने हो त्यहाँ पपुलरली इलेक्टेड जनप्रतिनिधिहरू छैनन्। जनप्रतिनिधि नभएको मात्र होइन, जुन वर्षदेखि जनप्रतिनिधि छैनन् हरेक वर्ष केन्द्रबाट स्थानीय तहका लागि बजेट विनियोजन भएको छ र त्यो फ्रिज भएको छ। विगत 15 वर्षदेखि त्यो भइरहेछ। त्यो भने हामी त्यो प्रक्रियालाई सुधार गरेर लिएर जान लागेका छैनौँ। त्यसपछि त्यो तालको पानी यहाँ तिर्खाएकोसम्म लिएर जाने जुन मेटाफोर मैले दिएँ, त्यो अरू मेकानिजम के छ त भन्दा कर्मचारी तन्त्र। कर्मचारी तन्त्र हेर्नुभयो भने गाविसमा सुब्बा खरदार तहको एकजना बस्छ, कहिले उपस्थित हुन्छ कहिले हुँदैन, र नगरपालिकाहरूमा पनि एकजना कार्यकारी अधिकृत बस्छ। त्यसले सबै कुरा हेरेर विकासलाई पनि अगाडि बढाउन सक्दैन। भनेको कुरा के हो भने इफेक्टिभ इन्स्टिट्युसनल मेकानिजम जुन हामी बजेटको यहाँ छलफल गर्छौँ, विकासका लक्ष्य राख्छौँ, अहिले भूकम्प पीडितको केसमा पनि भएको त्यही हो। हामीसँग कुनै मेकानिजम त्यसलाई लिएर जाने त्यहाँसम्म भएन,
तपाईँले भने जस्तै इफेक्टिभ इन्स्टिट्युसनल मेकानिजमहरू कमजोर छन् हाम्रा, होइन?
छैन, उपस्थितै छैन, अहिले एब्सेन्ट छ।
त्यसो भए बजेटको आकार बढ्नु घट्नु, कार्यक्रमहरू लिएर आउनु, नयाँ नयाँ कार्यक्रम, त्यस्तामा बहस गर्नु आजको दिनमा सान्दर्भिक छैन।
छैन भनेर त मैले भन्नै पर्दैन नि। तपाईँ विकास बजेट चाहिँ 20% भयो भनेर सरकारी आँकडामा भन्दै हुनुहुन्छ, इफेक्टिभली 15% 18% पनि विकास बजेट खर्च हुन सकेका छैन। 2 वर्ष 3 वर्ष 4 वर्षदेखि भन्न सकेका छैन। यहाँ छुट्याइदिएर मात्रै भएन। हामी 75 किलोमिटर रोडको योजनामाथि सम्भवतः 75 वर्ष डिस्कस गर्छौँ, जबकि त्यो चाहिँ एउटा जिल्ला विकासको 4वटा जिल्ला विकास समितिहरू मिलेर निर्माण गर्नुपर्ने लेन्थको हामी फास्ट ट्र्याककै कुरा गर्ने हो भने कतिवटा जिल्ला पर्दा छन्, त्यो जिल्ला विकासहरू मिलेर त्यति 75 किलोमिटर बनाऊ भन्दाखेरि संसारको विकासको मापदण्डका हिसाबले यो कुनै अङ्क होइन। त्यस्तै हामी राजस्वको कुरा गर्छौँ। राजस्व चाहिँ हाम्रो सुसाइडल रेभेन्यू भन्छु मैले त्यसलाई। त्यो भने के हो भनेदेखि त्यो जति आयात बढ्यो त्यति राजस्व बढ्दै जाने राजस्व भने चाहिँ नि देशको अर्थतन्त्रलाई जति बढी धाराशायी बनाउन सक्यो, देशका उद्योगलाई तपाईँमा त्यसो भएको हुनाले यो राजस्व हामी बढ्यो, लक्ष्य प्राप्त भयो, वीरगञ्ज भन्सारले यति लक्ष्य प्राप्त गर्यो भनेर लिएर ल्याउँछौँ।
सुन्निएको मोटाएको होइन, सुन्निएको होइन।
त्यो भने के भने देशभित्रका उद्योग धन्दा मऱ्यो, त्यसले दिने रोजगारी मऱ्यो, त्यसले दिने आन्तरिक स्रोतबाट दिने राजस्व मऱ्यो, देशको अर्थतन्त्रको क्षमता हामी चाहिँ स्वाभिमान जुन छ त्यो मऱ्यो भनेपछि हाम्रो चाहिँ नि परनिर्भरता बढ्दै गएको राजस्वमा हामी क्यालकुलेट गरिरहेछौँ। यी सबै अङ्कहरू चाहिँ नि अर्थहीन छन्। त्यसो भएको हुनाले अब यही प्रक्रिया, यही कर्मकाण्ड, यही बहसलाई अगाडि लिएर जाने हो भनेदेखि त सम्भवतः हामी 20 वर्षमा पनि यतिकै, हामी 20 वर्षदेखि यही भनिरहेछौँ नि, के भनिरहेछौँ?
विकासको सूचक पनि समान नै छन् नि विगत लामो समयदेखि। तपाईँलाई के लाग्छ हाम्रो मूल समस्या भनेको बजेट निर्माण गर्दाखेरि जुन प्रकारको यो एउटा तपाईँले भन्नुभयो टेक्निकल विषय हो भनेर, यसको टेक्निकलिटीलाई मध्यनजर गर्दै जसरी समाजका हरेक क्षेत्र स्टेक होल्डरको जुन प्रकारको सहभागिता हुनुपर्ने थियो नि, त्यो सहभागिता नहुनु, हतारमा बजेट ड्राफ्ट गरिनु र विगत लामो समयदेखि हामीले विकास मानेका सूचकहरू लगभग एउटै छन्, तलमाथि अङ्क बढ्नु घट्नु र तपाईँले भने जस्तै कार्यान्वयन एकदमै फेतलो हो। के हो त हाम्रो आजको दिनमा प्रमुख समस्या?
यसमा दुईटा कुरा प्रष्ट छ, हेर्नुहोस्। पहिलो कुरा, हामीसँग केही पनि कुराको डिमान्ड सप्लाई एनालिसिस गर्ने बजेट भने त्यति नै मात्रै हो, केही ठुलो विषय होइन यो, गर्ने क्रेडिबल डेटा सिस्टम छैन, नगरिकन केही छैन, केही पनि छैन।
त्यो पनि आकलन नगरिकन बजेट ल्याइन्छ।
केही पनि कस्तो छैन भनेदेखि तपाईँले संसदलाई 5 लाख दिँदा र 5 करोड दिँदा ग्रोथ, जिडिपी ग्रोथमा कति फरक पर्छ भनेर कहीँनिर एनालाइसिस हुनु पर्यो नि। जिडिपी ग्रोथ रेटमा तपाईँले 20 अर्ब रुपियाँ बजेट कहीँ छुट्याउँदै हुनुहुन्छ भने त्यसले जिडिपी ग्रोथ रेटमा कति पर्सेन्ट कसरी कन्ट्रिब्युट गर्छ कसैले भनिदिनु पर्यो नि, त्यो छैन। त्यो मात्रै होइन, डिमान्ड एनालिसिसमा पनि तपाईँले अहिले माइग्रेसन प्याटर्न के छ जिल्लाहरूको तपाईँले हेर्नु भएको छैन। पावरफुल लिडर भएको ठाउँमा 20-50 अर्ब रुपियाँ बढी लिएर जानुहुन्छ होला, बोल्न नसक्ने अलिक कमजोर चाहिँ सांसद छ भने त्यो पनि लिएर जान सक्दैन। भने के हो भने हाम्रो खानेपानी, स्वास्थ्य, शिक्षा डिमान्डमा आधारित, त्यसको रियालिटीमा आधारित फाइनेन्सिङ सिस्टम हुन सकेको छैन, त्यसको कुनै डेटाबेस हामीसँग छैन।
के का आधारमा त्यस्ता कार्यक्रमहरू तय गरिन्छ? राजनीतिक अभिप्रायले वा के लाग्छ तपाईँलाई?
अहिलेसम्म चाहिँ नि हामीसँग एउटा एकदमै क्यान्सरको रूपमा बसेको सेन्ट्रल प्लानिङ सिस्टम छ। त्यो हामीले त्यसलाई चाहिँ नि अर्थ मन्त्रालयमा पनि त्यो रोग छ र योजना आयोगमा पनि त्यो रोग छ। मैले चाहिँ विगत 8 वर्षदेखि 10 वर्षदेखि लगातार लेखिराखेको छु, कान्तिपुर नेपालदेखि जहाँ मैले लेखेको छु, यो योजना आयोग चाहिँ पहिले विघटन गर्नुपर्छ र त्यो विघटन गर्नुपर्छ भने त्योसँगको कुनै आग्रह पूर्वाग्रहका कारणले होइन। सिम्पल कुरा के हो भने ताप्लेजुङको खानेपानी, गाउँको खानेपानीको समस्या, हुम्लाको गाउँको खानेपानी समस्या, दाङको अर्बनाइजेसनको समस्या, धनकुटाको चाहिँ नि आवासको समस्यालाई चाहिँ सिंहदरबारमा बस्ने सम्भवतः कहिले पनि त्यो जिल्ला नटेकेको एउटा प्लानरले यो जिल्लालाई यो चाहिन्छ कि चाहिँदैन भनेर रातो कलम लिएर बजेट राख्ने
संयन्त्रहरू त उसले परिचालन गर्न सक्छ नि त त्यहीँ बसेर पनि।
होइन। के संयन्त्र छ र हामीसँग परिचालन गर्ने? सिडिओ साहबलाई आर्थिक कुराको धेरै जानकारी गर्ने फुर्सदै हुँदैन, अरू कुन चाहिँ हामीसँग त्यस्तो संयन्त्र छ?
तपाईँ सुझाउनुहोस् न कस्तो मेकानिजम आजको दिनमा आवश्यक छ?
एलडिओको हो। अब सबभन्दा मेजर चाहिँ नि if we believe in democracy there must be a democratic institution present. जनताले यी हाम्रा मान्छे हुन्, यिनले हाम्रो विकासको आवश्यकतालाई बुझेका छन् र तिनीहरूले ल्याउने योजनाले हुन्छ भनेर पहिले एट एनी कस्ट सबै कामका लागि लोकल इलेक्टेड गभर्मेन्टहरूको प्रेजेन्स अनिवार्य छ र यो हिजो जति अनिवार्य थियो आज त्योभन्दा बढी आवश्यकता भएर आएको छ। त्यसले धेरै ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी, त्यसपछि जनताप्रतिको उत्तरदायित्वको कुरा गर्छ। त्योभन्दा नेसनल लेभलमा हुनुपर्ने चाहिँ के हो भने यो पोलिसी प्लानिङ। पोलिसी प्लानिङ भनेको के हो भने you must have very credible data in every sector of the economy. कम्तीमा चाहिँ सरकारले खर्च गर्ने इन्फ्रास्ट्रक्चर, हेल्थ, एडुकेसन र सोसियल सेक्युरिटी चारवटा कुरामा त तपाईँले एकदमै प्रत्यक्ष डेटा हुनुपर्छ। र त्यसपछि हामीले ग्रोथको कुरा गरेका छौँ, हामी त ग्रोथै पनि एचिभ गर्न नसक्ने भयो। Growth is not always equitable. तपाईँको सबै चाहिँ नि आर्थिक वृद्धि हुँदैमा सबैले समान रूपले पाउँछन् भन्ने होइन, कहिलेकाहीँ समानता मात्रै पनि पर्याप्त हुँदैन। तपाईँ एकदम वृद्ध भत्ता दिनुहुन्छ, एकदम रिच फ्यामिलीको लागि पनि उही वृद्ध भत्ता दिनुहुन्छ, एकदम गरिब फ्यामिलीको लागि पनि त्यही 300 रुपियाँ वृद्ध भत्ता।
इक्वालिटी र जस्टिस चाहियो।
Justice, equity to growth to equity, equity to जस्टिसको जुन च्यानल छ त्यसलाई चाहिँ नि बुझ्ने मान्छे हुनु पर्यो। अब नीति निर्माण गर्ने तहमा यी कुरा भनेर तपाईँ टाउको फोड्दा पनि बुझाउनै सक्नुहुन्न भने त उसमा बजेटमा रिफ्लेक्ट हुँदैन। त्यसपछि फन्डामेन्टल कुरा के हो भनेदेखि इन्स्टिट्युसन भने चाहिँ नि एफिसियन्ट मान्छेले, टेक्निकल मान्छेले चलाउने कुरा हो र जहाँ जहाँ जे जे टेक्निकलिटिज, टेक्निकल स्किल्स चाहिन्छ, हस्पिटल छ भने ट्रेन डाक्टर चाहिएला, कन्स्ट्रक्सन भवन विभाग छ भने राम्रो इन्जिनियर चाहिएला, अर्थतन्त्र चलाउनु छ भने राम्रो प्लानर, राम्रो इकोनोमिस्ट चाहिएला। त्यो कुरामा कुनै कम्प्रोमाइज हुन सक्दैन।
अब समस्या तपाईँले अर्को देख्नु भएको छ, टेक्निकल विषयलाई राजनीतिक रङ बढी दिइयो,
राजनीतिक रङ बढी दियो होइन, राजनीतिक नेतृत्व सुन्नै चाहेन। राजनीतिक नेतृत्व यो बजेट निर्माणको मैले भन्छु नि, हामी कता फर्केर बजेट बनाइरहेछौँ भने सिंहदरबारतिर फर्केर। सिंहदरबारका सांसदहरू के भन्छन्, बजेट पास हुन्छ कि हुँदैन, सांसदहरूलाई कति भाग दिने कि नदिने
तर सांसदहरूको आवाज जनताको आवाज पनि हो भनेर बुझ्नु मिल्दैन।
होइन। सांसदहरूको काम चाहिँ नि विकास निर्माण गर्ने होइन, विकास निर्माण
तर स्थानीय तहमा यो आवश्यक छ भनेर पुलको काम गर्ने त होला नि।
होइन। यदि उनीहरू सांसद हुन्, उनीहरूको नाम के हो भने विधायक हो। उनीहरूको काम चाहिँ नि देशको विकासलाई फेसिलिटेट गर्न चाहिने नियम कानुन ऐन बनाउने हो। अहिले आर्थिक विषयसँग सम्बन्धित चाहिँ नि 72-74वटा कानुन चाहिँ तपाईँ पासै गर्नुहुन्न। के कुरामा चाहिँ लडिराख्नु भएको छ भनेदेखि म मेरो यो सांसद विकास कोषको रकम बढ्छ कि बढ्दैन भनेर त्यो एकदमै खराब र पर्भर्टेड रोल जुन हुन्छ नि, विकृत हुँदै गएको संस्कृतिको परिचायक हो यो। भनेको के हो भने सबैलाई आफ्नो रोल दिनु पर्यो। तपाईँको यो विकास क्रियान्वयनको बजेट बाँडफाँडको लागि चाहिँ लोकतान्त्रिक संस्थाहरू र जिम्मेवार जसको अकाउन्टेबिलिटी हुन्छ, जिम्मेवार उसले चाहिँ लगेको खर्च कसरी खर्च गरेको छ भन्ने एकाउन्टेबल हुने ढङ्गले नै त्यसलाई चाहिँ नि खर्च गर्ने परिपाटी बसाल्नु जरुरी छ।
अब यही निर्वाचन क्षेत्र विकास कार्यक्रमकै कुरा गरौँ न, सांसदहरू बीच नै मत बाजिएको छ, यसलाई निरन्तरता दिने या नदिने भनेर तपाईँ यो कार्यक्रममै खोट देख्नुहुन्छ वा यसलाई सुधारका साथ अगाडि लिएर जान सकिन्छ?
होइन, सांसदको भूमिका चाहिँ यहाँबाट आफ्नो नाउँमा आएको बजेट लिएर जाने हुँदै होइन, कुनै पनि ढङ्गले होइन। अब यसमा अहिले दोहोरोपन देखिएको छ। उहाँहरू आफ्ना जिल्लामा, आफ्नो निर्वाचन क्षेत्रमा जुन लाइन मिनिस्ट्रिजहरू हामी भन्छौँ, सिँचाइ, वन, निर्माण, स्थानीय विकास जुन जुन लाइन मिनिस्ट्रिजहरू छ त्यो लाइन मिनिस्ट्रिजबाट जाने बजेट पनि सबभन्दा धेरै हाल्न खोज्नुहुन्छ। त्यो बाहेकको आफ्नो खल्तीबाट खर्च गर्ने पैसा पनि लान खोज्नु भएको छ। भनेपछि यो दिने जुन विकृतिपूर्ण पैसा बाँड्ने जुन परम्परा सुरु गरियो यसले धेरै गम्भीर विकृतिहरू ल्याउँछ। भोलि, अहिले त धेरै देखिया छैन, भोलि गाविस नगरपालिकाको चुनाव भएर त्यहाँ स्थानीय निकाय आएपछि यो बजेट कहाँ खर्च गर्ने भन्ने कुरामै त्यहाँ ठुलो झगडा हुन्छ, ठुलो झगडा हुन्छ।
विवाद।
र विधायकहरूको रोल के हो भनेदेखि विकास देशमा कसरी हुन सक्छ भन्ने ऐनहरू, पर्याप्त ऐनहरू बनाइदिनु पर्यो, पर्याप्त नियम कानुनहरू बनाउन सहयोग गर्नु पर्यो, त्यसमा कन्ट्रिब्युट गर्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा आर्थिक विषयमा एउटा गम्भीर कुरा के हो भने कुनै पनि पार्टीभित्र 5 जना मान्छे तपाईँ देखाइदिनुहोस् जो आर्थिक विषयमा म छलफल गर्छु भनेर तपाईँले यहाँ बोलाउनु भयो भने पनि आउन तयार होस्। त्यो आन्तरिक पार्टी पनि एउटा संस्था हो। संस्थागत कमजोरीको कुरा गर्दा पार्टीभित्र विकासलाई हेर्ने दृष्टिकोण, बजेटलाई हेर्ने दृष्टिकोण, विनियोजनलाई हेर्ने दृष्टिकोण, जनताका मागलाई परिष्कृत गरेर छानेर लिएर आउने, केन्द्रसम्म लिएर आउने दृष्टिकोण विकास गर्नका लागि उनीहरूलाई पनि निरन्तर तालिम, त्यसको पार्टीभित्रको प्रशिक्षण उनीहरूले उनीहरूकै सिद्धान्त अनुसार होस्।
यस्तो बहसहरू त पार्टीमा सम्भवतः अन्तिम समयमा आएर मात्रै चल्छ होला, चल्छ कि चल्दैन भन्नेमै प्रश्न छ।
चल्दैन, चल्दैन, यसमा चल्दैन।
फेरि पार्टीभित्र पनि गुट उपगुट छन्
नचल्नुको दुई तीनवटा कारण छ। एक, हरेक पार्टीले एउटा दुईटा यो चाहिँ अर्थ मन्त्रालय अर्थमन्त्री हुनका लागि योग्य हुन सक्ने सम्भावितका रूपमा दुई तीनजना मान्छे छन्, ती मान्छेहरूले जे गर्छन् त्यही पार्टीको आर्थिक नीति हुन्छ, अथवा चाहिँ त्यो पार्टीको आर्थिक नीति कार्यान्वयन तहसम्म लैजाने हिसाबले र त्यसलाई मेनिफेस्टोमा रिफ्लेक्ट गरेर त्यसका आधारमा मत चाहिँ जितेर आउने ढङ्गले कुनै अभ्यास भएको छैन। र यो
र पार्टीको नीति छ भने पनि ती नीति झल्किने बजेटहरू पनि आएको हामी कहाँ फेरिस्त छैन। फेरि पनि
त्यसमा मैले भनिहालेँ नि अघि नै, घोषणापत्र छ भन्ने पनि अहिले बजेट निर्माण गर्ने बेलामा सम्झिन्छ भन्ने मलाई लाग्दैन, कसैले पनि सम्झेको छैन।
घोषणापत्रमा एउटा
त्यही सम्बन्धित पार्टीका सांसदहरूले पनि हामीले घोषणापत्रमा चाहिँ चुनावमा जनतालाई यो यो कुरो प्रमिस गरेका थियौँ, त्यो अनुसारको बजेट आउँछ कि आउँदैन भनेर संसदमा कहिले बहस भएको तपाईँलाई सुन्नु भएको छ भने?
जनताले नै फेरि त्यसरी माइनटली हेरेको छैन, फेरि सरकारवालाहरू पनि चुप छन्। यो कस्तो खालको संस्कृति विकास भइरह्यो हामी कहाँ?
संस्कृत भने के हो भने हामीसँग त्यो कम्युनिकेट हुने च्यानल हामीले ब्रेक गरिदियौँ नि त। गाविसमा चाहिँ मेरो वडामा धारो बस्छ कि बस्दैन भन्ने सामान्य मान्छेले छलफल गर्ने ठाउँ त गाविस, मैले तँलाई वडा अध्यक्ष जिताएको यो कारणले हो भन्ने त्यो सांसदसँग त एक्सेसै छैन जनसाधारणको सांसदसँग। ल सांसदले भयो कि भएन भनेर तपाईँलाई भन्न चाह्यो भने पनि तपाईँ मानिलिनु आइपुग्ने सम्भावनै छैन, त्यो सम्भावनै छैन।
सिंहदरबारसम्म आइपुग्नु पर्ने भयो त्यो मानिस अनि बिचमै हराउँछ।
त्यो भएर ग्रासरुट डेमोक्रेसीको र डेमोक्रेटिक डिपनिङ जसलाई भन्छौँ, प्रगाढीकरण, लोकतन्त्रको प्रगाढीकरणको अर्थतन्त्रसँग विकाससँग लिङ्क्ड हुने कारणै त्यही हो कि त्यहाँसम्म तपाईँको इन्स्टिट्युसन प्रेजेन्ट हुनु पर्यो जहाँ जनताले आफ्ना कुरा भन्न सकुन्।
स्थानीय निकायको निर्वाचन अपरिहार्य देखियो। जस्तो नि अब जहिले हरेक साल सरकारको नीति तथा कार्यक्रममा शब्दहरू अत्यन्तै मिठा, कार्यक्रमहरू सुन्दाखेरि अत्यन्तै प्रभावकारी लाग्ने, भलै कुनै राम्रो कार्यक्रमको फेरि बजेटमा त्यसरी एड्रेस नगरिने, बजेटमा छुट्याइने, यो तालमेलहरू मिलिरहेको छैन नि। तपाईँलाई के लाग्छ अब सर्वसाधारणले पाउने र महसुस गर्ने गरी कार्यक्रमहरू निर्माण गर्नको लागि सरकारले बुदागत रूपमा भनिदिनुहोस् न, अब कसरी अगाडि बढ्नुपर्छ होला?
यसमा पहिलो कुरा त डिमान्ड एनालाइसिस हुनु पर्यो। डिमान्ड एनालाइसिस भने के हो?
माग नहेरिकनै कार्यक्रम बनाइन्छ आजको दिनमा?
यहाँ बसेर यो ठिक होला, एउटा कागज आएको थियो अथवा को धाइराखेको थियो, कुन पार्टीको स्थानीय तहको सचिवले सिफारिस गरेको थियो भन्ने आधारमा बहुसङ्ख्यक यस्ता लोकप्रिय कार्यक्रमहरू बनाइन्छन्, पहिलो प्राथमिकता। दोस्रो चाहिँ नारा कसरी बनाउने, एकदम कुनै के हराभरा सहर राख्नु पर्यो, अर्को के राख्नु पर्यो, कतिवटा नारा पर्यो, त्यो नारामा बडो आकर्षण छ। 20 लाख रुपियाँ एउटा कार्यक्रम राख्यो, त्यसमा नारामा बडो आकर्षण छ। त्यसो भएको हुनाले प्रायोरिटी, एकदम फर्स्ट प्रायोरिटी तपाईँको अर्थतन्त्रले बेच्न लायक एउटा दुईटा तिनवटा कुरा के उत्पादन गर्ने हो त्यसमा फोकस हुनु पर्यो। बजेट आजका दिनमा तपाईँको अर्थतन्त्रभित्र उत्पादन भएर यहाँको मार्केटमा या बाहिरको मार्केटमा बेच्नका लागि, त्यो नभए अर्थतन्त्र चल्दैन।
ए तपाईँलाई मैले थोरै, हामी आजको दिनमा फोकस केमा हुनुपर्छ? साना साना वितरणमुखी कार्यक्रमहरूमा वा हाम्रा राष्ट्रिय गौरवका आयोजनालाई फुलफिल गर्नका लागि वा राष्ट्रिय नीतिलाई भनौँ न फरक पार्ने खालका विशेष कार्यक्रमहरू ल्याउनुपर्छ, के गर्नुपर्छ हामी जस्तो गरिब मुलुकलाई?
म भन्दैछु, नम्बर 1 मैले भने तपाईँको देशको उत्पादन के हो, एउटा गर्न सकिन्छ कि एउटा गर्न सकिन्छ, दुईटा गर्न सकिन्छ कि होइन, यसपटक एउटा नै गर्न सकिएन, त्यसका लागि पूर्वाधार गर्न सकिन्छ कि तपाईँले प्रड्युस गरेर मार्केटमा पुर्याउने प्रडक्ट एउटा आइडेन्टिफाई गर्नु पऱ्यो नम्बर 1। त्यो चाहिँ Nepal's product, Nepal's potential export product र अथवा पोटेन्सियल्ली इम्पोर्ट सब्सटिट्युसन प्रडक्ट, जसले त्यसमा नम्बर 1 हो।
त्यसैमा ध्यान केन्द्रित गर्नु पर्यो।
Number 2, infrastructure is key. जब तपाईँ प्रोडक्सनको कुरा गर्नुहुन्छ भने राष्ट्रिय गौरवका के गौरवका, मलाई त लाग्छ सबै राष्ट्रिय गौरवका आयोजना हुन्। तपाईँले राराताल चाहिँ यता पूर्वको भत्किन लागेको छ, त्यसमा अहिले इमिडिएटली 20 करोड रुपियाँ राखेर पर्खाल बनाउनु भयो भने मेरो लागि त्यो सबभन्दा ठुलो 5 अर्ब रुपियाँ राख्ने भन्दा ठुलो राष्ट्रिय गौरवको आयोजना हो, किन भोलि त्यो ताल सुकेर जाँदैन। भनेदेखि के राष्ट्रिय गौरवको के राष्ट्रिय नगौरवको भन्ने पोलिटिकल कुरा हो। सेकेन्ड पोइन्ट चाहिँ नि employment generation with infrastructure. Infrastructure विकास गर्नु पर्यो, त्यसमा इम्प्लोइमेन्ट जेनेरेसन। अहिले हाम्रो मेजर समस्या जे जे गरे पनि त्यसले इम्प्लोइमेन्ट जेनेरेसन गरिराखेको छैन र पूर्वाधार विकास जसमा रोजगारी अनिवार्य रूपले त्यसले रोजगारी सिर्जना गरोस्। अब यो दोस्रो पोइन्ट हो। यसलाई मैले दुईवटा कुरालाई एकै ठाउँमा राखेँ, रोजगारी सिर्जना र इन्फ्रास्ट्रक्चर दोस्रो कुराको प्रायोरिटी हो। त्यसमा सबै पार्टीको यसमा विमति हुनुपर्ने कारण छैन। थर्ड चाहिँ नि हाम्रा जुन जुन ठाउँमा खाल्डा परेका इकोनोमीमा प्रब्लम्सहरू देखिएका छन् तिनीहरूलाई एड्रेस गर्नु पर्यो। फर इक्जाम्पल, भूकम्पका कारणले ठुलो प्रब्लम देखियो, त्यो अहिले क्याटास्ट्रोफको प्रब्लम। अर्को ठुलो प्रब्लम इकोनोमिक डिप्लोमेसीमा देखिएको छ। नेपाल अहिले कम्प्लिटली एक्लै, संसारमा कम्प्लिटली एक्लै भएको छ भनेदेखि हाम्रो परराष्ट्र, हाम्रो चाहिँ नि अर्थ मन्त्रालय, हाम्रो डिप्लोमेटिक मिसन्सहरू के गर्छन् र भोलि संसारको इकोनोमीको सानै सही, मालाको सानै सही एउटा मुगा चाहिँ नेपालको अर्थतन्त्र भइराख्नका लागि के गर्ने हो, यसमा गम्भीर ढङ्गले लगानी गर्नु आवश्यक छ। त्यस चौथो कुरो चाहिँ हामीले गरेका ठुला लगानीहरू सम्पूर्ण रूपले अर्थहीन भएको छ। उदाहरणको लागि शिक्षामा गरिएको लगानी, शिक्षामा हामीले सार्वजनिक शिक्षामा गरेको लगानीको केही पनि उपलब्धि भएको छैन।
किन प्रतिफल प्राप्त हुन सक्दैन सरकारले गरेको लगानी?
हुन सक्छ त्यसका अरू शिक्षाभित्र भएका कमजोरीहरूका लागि सबै क्षेत्रमा यो यसका भित्र त्यसभित्र भएका समस्याभित्र छिर्यो भने धेरै पर पुगिएला, तर यसमा पर्फर्मेन्सलाई बेस्ड गराउने, पर्फर्मेन्सलाई बेस्ड गराएर इन्सेन्टिभ दिने, प्राइज दिने, यो कुरा
शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा त्यस्तै छ, दण्ड सजायको व्यवस्था छैन, सिधा कुरा।
गर्नु पर्यो। त्यसमा यो इन्सेन्टिभ भने मैले जस्तो शिक्षामा भनेदेखि तपाईँको शिक्षकको तलब चाहिँ उसको एसएलसीको रिजल्टसँग टाइप हुनसक्छ कि सक्दैन, अथवा हामीले नेसनल 8 क्लासको इक्जामलाई नेसनल लेभलको बनाएर त्यसका आधारमा हरेक कुन कुन लेभलमा सकिन्छ, कुन कुनलाई क्षेत्रीय लेभलको बनाउन सकिन्छ, पर्फर्मेन्स इभ्यालुएसनको केही कुरा गरेन। अब अहिले हामीले डिमान्ड कसरी गरिरहेछौँ भने मेरो जिल्लामा चाहिँ फलानु फलानु ठाउँमा रोड पुर्याउनु पऱ्यो भनेको छ, त्यसमा 5वटा घर पनि त्यहाँ बसिराखेका पर्मानेन्टली केही छैन, हामीले एउटा रोड खनिदिएका छौँ, त्यसको सस्टेनेबिलिटी छैन। त्यसो भएको हुनाले यी छर्ने योजनाहरूको बारेमा अब केही पोलिटिकल बाध्यता होला, त्यसमा म जाँदिनँ, तर पर्फर्मेन्स इभ्यालुएसनको कुरा एकदम जरुरी छ र त्यसलाई सार्वजनिक खर्च ठुलो चङ्कमा जुन भइरहेछ त्यसको प्रोडक्टिभ केही पनि आइरहेको छैन, त्यसलाई रिइभ्यालुएट गर्नु पर्यो, रिइभ्यालुएट गर्नु जरुरी छ। र अर्को एकदम क्रुसियल कुरा भने चाहिँ नि ह्युमन एक्सोडस, जुन चाहिँ नि हजारौँको सङ्ख्यामा नेपालीहरू बाहिर जानु समस्या होइन, बाहिर जानु, सिक्नु, काम गर्नु, बाहिर बस्नु समस्या होइन, तर यो देशमा भविष्य छैन भनेर यतातिर
पलायनै हुनु समस्या हो।
नफर्कने गरी त्यो पनि सबै राम्रो विद्यालय राम्रो कलेज पाएकाहरू चाहिँ नफर्कने गरी फर्किने जाने र बल्ल बल्ल एसएलसी पास गरेका, बल्ल बल्ल आइए पास गरेका, गाइडबुक चाहिँ नि पढेर सेक्सन अफिसर पास गरेकाहरूले अनि अबको 25 वर्षको सचिव चलाउने जुन समस्या छ त्यसलाई यहाँनिर ब्रेक गर्नुपर्ने जरुरी छ।
तपाईँले देखाउनुभएका तमाम समस्या नि यो सरकारको मात्र कुरा नगरौँ, हरेक सरकारले नबुझ्या हो, नसक्या हो वा उसको ढङ्ग नपुग्या हो वा प्राथमिकता नदिएको मुलुकको अर्थतन्त्रसँग जोडिएका साना ठुला कुराहरूलाई तपाईँलाई के लाग्छ अन्तिममा?
यसमा सबै पार्टी, अन्त्यमा भन्दाखेरि पनि सबै पार्टीभित्र आर्थिक नीति निर्माणमाथि बहसको प्रक्रिया सुरु गर्नुपर्छ यदि हामी पार्टीगत सिस्टममा विश्वास गर्ने हो भने। अर्थतन्त्रमा ट्रेन्ड भएका, अर्थतन्त्रमा छलफल गर्न सक्ने अहिले सरकारमा भएको र अब हिजो सरकारमा भएको सबै पार्टीभित्र 25 जना मान्छे तथ्य तथ्याङ्कहरू अगाडि राखेर त्यो अर्थमन्त्री, आर्थिक समिति त्यसमा बहस गर्न सक्ने बनाइदिनु भयो भने त्यसले 25 जना मात्रै भए पनि 25 ठाउँको त लिएर आउँछ नि त। त्यसो भएको हुनाले यसमा यदि हामी लोकतन्त्रमा विश्वास गर्ने हो भनेदेखि त्यही लोकतान्त्रिक ढङ्गले आर्थिक नीति निर्माणको प्रक्रियालाई सुरु गर्नु पर्यो।
हस्, समयको लागि धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो अर्थ विश्लेषक अच्युत वाग्ले। हरेक साल बजेट आउँदा बजेटका आकार र तिनका कार्यान्वयनमा मात्रै बहस हुन्छ। बजेटका योजनाहरू किन जनतासम्म पुग्दैनन् र पुगिहाले पनि तिनले जनताको जीवन स्तर उकास्न किन सकिरहेका छैनन्, यिनै विषयमा केन्द्रित रहेर आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।